दुःख पीरमा ग्रासाएर बस्नुभएको आज गोर्खा जनमुक्ति मोर्चाका परिवारमा गएर उहाँहरू काम गर्ने एउटा कटिबद्धता लिएर बस्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अनि भाइ हाम्रा सिलगढी प्राय प्राय हाम्रा दार्जिलिङकै हो हाम्रो राम भाइ, उसका टोलीहरू, हाम्रो शैलेन्द्र भाइहरू मङ्पू निवासी, दुःखमा पनि पीडामा पनि कष्टमा पनि जस्तै हुरी बतास आए तापनि कहिले पनि दुःखमा रोएन, दुःखमा कहिले पनि हामीलाई छोडेन, सुखमा अगाडि आएर मलाई यो देऊ र त्यो देऊ भनेर कहिले पनि भनेन। आजसम्म हामीसँग साथमा छ भाइ राम अनि उसका सहयोगीहरू। अनि हाम्रा भाइ मुकुल योपालि मिरिक महकुमा क्षेत्रहरूमा धेरैभन्दा धेरै युवा जमातहरूलाई काम गर्नलाई एउटा जिम्मेवारी दिएको छु। त्यसको एउटा अङ्ग भाइ मुकुल छेत्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि एकदम धन्यवाद। योगेश भाइ युवा जमातका एउटा यो क्षेत्रका प्रतिनिधि थिए, तर मैले उहाँलाई अन्त फेरि समष्टिमा लिएर काम गर्दैछु, उहाँलाई पनि धन्यवाद। नारी मोर्चाका हाम्रो अध्यक्ष मिरिक महकुमा सेन्ट्रल कमिटीका मिरिक महकुमा नारी मोर्चा अनि सँगसँगै सम्पूर्ण नारी मोर्चाका मिरिक क्षेत्रका सबै सबै दिदीबहिनीहरूलाई, हाम्रा बहिनी चम्पा जसले जस्तै दुःखमा पनि पीडामा पनि आजसम्म सहेर बसिरहनु भएको छ, सबै सबैलाई आजको दिनमा धेरै लामो समय पश्चात हामीले यो दिन प्रतीक्षा गरेका थियौँ, होइन? यो प्रतीक्षा गर्दा गर्दा उमेर धेरै ढल्किसक्यो। आज तपाईँहरूले नाच्नुभयो, गाउनुभयो, खुसी हुनुभयो। नाच्नु, गाउनु, रमाउनु एउटा शरीरको एउटा अङ्ग हो। रुनु पनि, दुःख हुनु पनि, कष्ट हुनु पनि शरीरको एउटा अङ्ग हो। तर यो अङ्गलाई, दुईटै अङ्गलाई एक्सेप्ट गर्नु चाहिँ मान्छेको महानता, मानिसको महानता। दुःखमा रुने, छोडेर जाने, दुःखमा साथ छोड्ने, गुरगुटी लाग्ने, त्यो चाहिँ महा महा शरीरको अङ्गको धेरैभन्दा धेरै कठिनाई चिज हो। सुखमा रमाएर खदा लगाएको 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 गर्ने, त्यो पनि शरीरको एक अङ्गमा सुख पनि हो, दुःख पनि हो। भाइ सोनाम लामाज्यू यो सानो केटा आक्सुको रोशन गिरीको समयमा आक्सुको सङ्गठन गरेर जाति अस्मिता माटोको निम्ति काम गरेर अनि आज यो जग्गामा छ। भाग्य, यो भाग्य हो उसको। यो भाग्य, उहाँको भाग्यलाई बनाउनुको निम्ति जसरी थुन्सेको आकार बुनिन्छ नि, डोकोको आकार बुनिन्छ नि, भाग्यको आकार थुन्से र डोकोको जस्तो आकार बुन्नुको लागि कति समय लागेको छ, होइन? धेरै यो चोयाले यो हातलाई घोचेको छ, शरीरलाई दर्द भएको छ र घोच्दै भए पनि, दर्द हुँदै भए पनि हामीले डोको बुनिसक्यौँ।
थुन्से बुनिसक्यौँ। अब यो डोको थुन्से बुनिसकेपछि अब यो थुन्से डोकोमा गोर्खाको भाग्य निर्धारण बोझ बोकेको हुनुपर्छ, भारी बोकेको हुनुपर्छ। बुनिसक्यौँ। अब बुनिसकेपछि अब गोर्खाको भाग्य निर्धारण गर्ने बोझ त्यो डोकोमा बोकेर हिँड्न पर्छ। यस्तो चिजहरूसँग हामी सहँदै सहँदै आएका हौँ। मिरिकवासीलाई म केही भन्न चाहन्छु, एमएलए हुनु एउटा पन्थीमा हो, राजनीतिक नेता हुनु एउटा पन्थीमा हो, सङ्गठन गर्नु एउटा पन्थीमा हो। पोलिटिकल लाइफमा म कहिले पनि हारेको छुइनँ। 1986 देखिको आजसम्म एउटा कुरो हो, विमल गुरुङलाई मैले कहिले भोट मागिनँ अनि म कहिले पनि हारिनँ। मैले मेरो लागि भोट मागिनँ एउटा कुरो, अनि म कहिले पनि हारिनँ। बनाएँ, राखेँ र यो राख्दा बनाउँदा यो पालि त साह्रै पऱ्यो मलाई। भाइ सोनाम भाइ, यो चिज एकदम गहिराइबाट बुझ्नु। मेरो पोलिटिकल लाइफ जीवन र मरण थियो। मेरो पोलिटिकल लाइफ 40 वर्षको यात्राको लाइफ मैले जसवन्त सिंहलाई बनाएँ, एसएस आलोलाई बनाएँ, अमर राईलाई बनाएँ, सरिता राईलाई बनाएँ, आज रोहित शर्मालाई बनाएँ, डाक्टर हर्कबहादुर छेत्रीलाई बनाएँ, विभिन्न प्रकारको चेयरम्यानहरू बनाएँ, म्युनिसिपालिटी हरेक कुरोहरू त्यो बनाउँदाखेरि मैले त्यस्तो दुःख पाएका थिइनँ। तर यो पालि यो 40 वर्षको यो यात्रामा सम्पूर्ण पोलिटिकल लाइफलाई मैले दाउमा हालेको थिएँ। एउटा मैले भनेको थिएँ, कसैकै आकारमा भनेको थिएँ, किनभने मैले बार बार भनेको छु, मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, कर्म गर्नुपर्छ, अवश्य मानिसले देख्छ होला भन्ने सन्देश लिएर काम गर्नुपर्छ। यो चिजको लागि मेरो छोराले काम गर्छ। मलाई विश्वास छ, मलाई भरोसा छ। यो विश्वास भरोसा लिएर आज हामी अभिभावकको रूपमा काम गरेका हुन्छौँ। म अनि भाइ राजु विष्ट हामी अभिभावक हो। दार्जिलिङ पहाडलाई तराई डुवर्सलाई सघाउने हाम्रो काम हो। काम गर्ने क्षेत्रमा, गाउँमा, टोलमा, जग्गा जग्गामा काम गर्ने यिनीहरूको काम हो। तर हाई लेभली कुन कस्तो प्रकारले के हुनुपर्छ, के प्रकारको प्लान हो, फ्युचर प्लानिङ के हो, रोजगारको बाटो कसरी हुन्छ, आइसोको बाटो कसरी हुन्छ, मिरिकको अब टुरिज्म सेक्टरलाई कसरी बनाउनु पर्छ, यहाँको क्षेत्रीय बासिन्दाहरूलाई कसरी हामीले आज हामीलाई सही प्रकारको बाटो देखाउनु पर्छ भन्ने कुरोहरूमा हामी माथिल्लो लेभलबाट हामी काम गरेको हुन्छौँ। क्षेत्रीय विषयहरूमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा सँगसँगै भारतीय जनता पार्टी, जेएनए पार्टी सबै मिलेर यो कार्य प्रणालीहरूलाई गाउँ क्षेत्रमा कुनै प्रकारको घुसखोरी नगरिकन, कुनै प्रकारको भाइ भतिजा नगरिकन, कुनै प्रकारको आफ्नो नचेप्नेकन यो काम हुनपर्छ। हिजोको दिनमा सम हाउस एउटा बिल्डिङले पाएको कथा छ, एउटा धनी मान्छेले पाएको कथा छ, पैसा वालेले पाएको कथा छ। तर भोलिको दिनमा मेरो आमा चुने छाना सकेको मेरो आमाको घर, निमुखा जनताको घर, दिन रात भिडियो अफिसमा धाएर पनि एउटै पात पनि नपाउने अवस्थामा बसेको मेरो आमाको घर बनिनुपर्ने बाध्यता हुन्छ, बनिनुपर्ने विषय हुन्छ। यसको लागि जनप्रतिनिधिले काम गरेको हुनुपर्छ। यसको निम्ति जनप्रतिनिधि अगाडि आएर काम गरेको हुनुपर्छ। किनभने मैले अघि भनेका छु, जनता भनेको मानेको पातको थुप्पा हो। एक दिन समय थियो, मेरो दार्जिलिङको पार्टी अफिसमा रेलीबाट एक्लै हेर्ने गर्थेँ मैले, को मसँग बोल्छ होला, कसले मेरो पार्टी अफिसमा उकालो हेर्छ होला, कतै हाई हेलो त गर्छ होला भनेर इन्तजारमा हुन्थेँ। तर त्यो इन्तजारमा बस्दा बस्दा नबोल्ने अवस्था पनि मैले फेस गरेँ। अनि मैले भनेँ कि होइन, यो त मैले रोजेको बाटो हो, मैले खोजेको चिज हो। योसँग सङ्घर्षसँग मैले जुझ्यो भने मात्र समाधानको रुट हुन्छ भन्ने कुरा आज आयो। त्यसले गर्दाखेरि मिरिकवासी युवा जमातहरू याद गर्नु, आज हामी क्षमतामा आउँदैछौँ, हामी गठबन्धनको अब सत्ता आयो, डबल इन्जिनको सत्ता आयो, हामीले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, यता पनि ढाक्का ढुकढुक, उता पनि खाप्पा पुकुक, यो सिस्टम बन्द हो। युवा भाइहरू भोकै बस्ने जग्गा चाहिँ हामी दिँदैनौँ। यो चाहिँ मेरो प्रण हो। भोकै चाहिँ तिमी बस्ने जग्गा चाहिँ हामी दिँदैनौँ। पार्टीबाट नभए तापनि व्यक्तिगत तौरबाट मेरो गर्ने क्षमता छ, बुझ्यो? त्यसले गर्दाखेरि कसैलाई धम्की दिएर, राउडिज गरेर, अशान्ति गरेर, मिरिकको गरिमालाई बिगारेर यो काम चाहिँ युवा जमातले ट्याक्कै नगर्नु। आउँछ गाउँमा 9वटा वार्डमा दार्जिलिङ अफ मिरिक म्युनिसिपालिटीबाट एसडिओ साहब आज केयरटेकर हुनुहुन्छ। अघि मात्र मैले उहाँलाई फोन गरेँ, भनेका छौँ हामीले जति पनि 9वटा वार्डहरूमा बिना शर्त, बिना पोलिटिक्स, बिना शर्त, बिना पोलिटिक्स 9वटा वार्डमा बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले अस्ति अफिसियल मिटिङमा भनिसक्नु भएको छ एसडिओहरूलाई, टिमहरूलाई, हाम्रो भाइ सोनाम भाइलाई, नमन भाइलाई, भरत भाइलाई भनिसकेको छ, पैसा प्रशस्त मात्रा मिरिक म्युनिसिपालिटीले पाउनुहुन्छ, कालिम्पोङ म्युनिसिपालिटीले पाउनुहुन्छ, खरसाङ म्युनिसिपालिटीले पाउनुहुन्छ। झट्टभन्दा झट्ट तपाईँले प्रोजेक्ट बुझाउनुहोस्। हामी तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छौँ। डबल इन्जिनको सरकारलाई यो अपेक्षा राख्नुहोस्। हामी काम गर्छौँ, यति बिघ्न हामी काम गर्छौँ, तपाईँले प्रोजेक्ट बुझाउनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ। अब यो प्रोजेक्ट बनाउनुको लागि एसडिओ मिरिक अनि यहाँको सहज संस्था, यहाँका पार्टीका, यहाँका युवा जमात, यहाँका इन्टलेक्चुअल, यहाँका अभिभावकहरूले यो कन्सेप्टलाई रेडी गर्नुपर्छ, यो दिमागमा हालेको हुनुपर्छ। छिटोभन्दा छिटो यो चिजहरू सब्मिट हुनुपर्छ। यो नसोच्नुहोस् हिजो गरेको काममा तपाईँले पैसा पाउँदैन भनेर नसोच्नुहोस्। हिजो गरेको काममा तपाईँले पैसा पाउनुहुन्छ, तर यसको निरीक्षण हुन्छ, यसको आइडेन्टिफाई हुन्छ, सठिक भयो भएन, यो काम अधुरो छ कि छैन, यसमा करप्सन छ कि छैन, यो सबै कुरोको निरीक्षण हुन्छ। Then after तपाईँले आफ्नो गरेको पैसा पाउनुहुन्छ तपाईँले, बुझ्नुभयो? त्यसले गर्दाखेरि युवा भाइहरूले अतालिए।
कुनै पनि काम बिग्रिने काम नगर्नु। अब तिमीहरूलाई गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टीले डाइस खेलाउने लाइसेन्स दिँदैन हामी, हौसी खेलाउने लाइसेन्स दिँदैनौँ हामी। अघिका सत्तामा बसेका व्यक्तिहरू जस्तै हौसीको दसैँ आउँदाखेरि हौसीको लाइसेन्स, डाइसको लाइसेन्स दिएर हामी राजनीति गर्दैनौँ। अब तिम्रो भविष्य तय गर्नलाई एमएलएज्यूलाई खडा गरेका छौँ। अब तपाईँको नाममा अब केही दिन पछाडि हरेक व्यक्तिको नाममा 3000 तपाईँको एकाउन्टमा पस्छ। 3000 पैसा तपाईँकोमा पस्छ, हाम्रो छोरी चेलीको नाममा पस्छ। हामी यस्ता काम गर्छौँ, तर डाइस खेलाउने लाइसेन्स होइन। स्यान्त्यानो खेलेर खुवाएर लछ्याप्पै नोटिस गर्ने होइन। अनुशासन प्रकारले दाउरा सुरुवाल र चौबन्दी चोलो लगाएर पक्क भएर हिँड्ने अवस्था मिठो प्रकारको प्रस्तुति। यस्ता चिजहरू महल हामी तयार पार्छौँ। बेकारी समस्या समाधान गर्नलाई काम गर्नुपर्छ, यो चिजको लागि काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी अस्तिको दिन जुन प्रकारले बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूसँग उहाँको कुरा सुने, जति पनि बङ्गालमा टिएमसीले मारेका बीजेपीका क्याडरहरूलाई उहाँले नोकरी पाउँछ अरे भन्ने कुरा सुने, रोजगार पाउँछ अरे भनेको सुने। मैले दैनन्दिन त्यो कुरा राखेँ। 2007देखिको लिएर 2017सम्म भएको मेरो छोराछोरीहरू शहीद भएको, उसको घर परिवारले न्याय पाउनुपर्छ। महोदय, यो न्यायको लागि तपाईँले जसरी उहाँलाई न्याय दिनुहुँदैछ त्यसरी नै मेरो शहीद परिवारलाई न्याय दिनुपर्छ भनेर आज 18 जना हाम्रो शहीद परिवारलाई उहाँले गभर्मेन्ट नोकरी दिनुहुँदैछ। 9 तारिकको दिन, अघि 9 तारिकको दिन उहाँले त्यो घोषणा गर्नुहुन्छ। हाम्रो यहाँको एउटा भाइ के अरे छाङ भोटिया होइन, छाङ, त्यो भाइ पनि हुनुहुन्छ। अनि अघि सोनाम भाइले भन्यो 18 वर्षदेखि, रोशनले भन्यो 18 वर्षदेखिको 45 वर्षभित्रमा जसले शिक्षा जति अध्ययन गर्नुभएको छ, जति पढ्नुभएको उसको घरको परिवारले अथवा उसको वाइफले, उसको बहिनीले, उसको भाइले, छोराले, उसको आफ्नो बुढीले जति पढ्नु भएको छ त्यो आधारमा Government of West Bengal, Chief Minister of North West Bengal आज शुभेन्दु अधिकारीले न्याय दिनुभएको छ। यो पनि तपाईँलाई सन्देश हो आजको दिनमा। बुझ्यो नि? यसै प्रकारले म कहिले पनि टिस्टामा गइनँ। टिस्टाको भर पहिलो आउँदाखेरि टिस्टामा म कहिले गइनँ। मैले कहिले राजनीति गरिनँ। टिस्टाको बाढ पीडितलाई लिएर मैले कहिले पनि झन्डा फुकाइनँ। कहिले पनि मैले गोर्खा जनमुक्ति मोर्चाको आज झन्डा लिएर मैले उहाँको भावनासँग खेलवाड गरिनँ। त्यसले गर्दाखेरि टिस्टावासीलाई आज अन्याय र अत्याचार गरेर राजनीति गर्ने नेताहरूलाई आज सबक छ। बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले 90वटा घर स्याङ्सन गर्नुभयो, 90वटा। डिएम कालिम्पोङमा उहाँले आदेश दिनुभएको छ। कालिम्पोङका आज हाम्रा भरत छेत्रीज्यू उहाँले पनि आदेश दिनुभएको छ। अब हाम्रो 90वटा जुन प्रकारले एउटा पीडित परिवारको घर बनिँदैछ, यसको लागि एकताल हाम्रो सीएमलाई ताली मारेर स्वागत गरिदिनुहोस्। सबैले एकदमै ताली मारिदिनुहोस् खुसीसँग, हृदयसँगले, किनभने यो हाम्रो गणतन्त्रको धर्म हो, हाम्रो प्रतीक्षाको फल हो यो।
त्यसले गर्दाखेरि उहाँले 90वटा घरहरू दिएका छन् अनि उहाँको आधारमा त्यो घर बनिँदैछन्। यसै प्रकारले दार्जिलिङ क्षेत्रबाट 7वटा कमानहरू बन्द छन्। सिङताम कमान, कलेज भ्याली, धोद्रे, रम्बुक सिडर, पेसक, चुङथुङ, मालेबुङ, तामसाङ, पेसक लप्चू। यो 7वटा कमान महोदयलाई हामीले लिखित रूपमा, स्पष्ट रूपमा हामीले बताएका छौँ कि छिटोभन्दा छिटो यो 7वटा कमान खुल्न पर्छ। यहाँका मानिसहरू धेरैभन्दा धेरै पलायन भएर बेङ्गलोर, दिल्ली, बम्बई अरू अरू प्रान्तमा आज गइसकेका छन्। यो कमान खुल्यो भने यो कमानमा उहाँहरूले आफ्नो रोजगारी गरेर जान्छन्। सँगसँगै यो जति पनि कमानहरू छन्, वेस्ट बेङ्गालभित्र रहेका कमानहरू छन्, यो कमानहरूमा मिनिमम वेजेस लागू हुनुपर्छ। मिनिमम वेजेस लागू पनि आज 510 रुपियाँभन्दा अधिक मिनिमम वेजेस लागू हुनुपर्छ। यो 510 रुपियाँभन्दा अधिक मिनिमम वेजेस लागू भयो भने बेङ्गलोर जाँदैन, दिल्ली जाँदैन, यहीँ बसेर काम गर्छ। त्यसले गर्दाखेरि आज यो चिजहरू पनि आज बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई स्पष्ट रूपमा हामीले राखिसकेका छौँ। त्यसले गर्दाखेरि अब अर्को पङ्क्तिमा म अलिकति छुन चाहन्छु। अमृत योजनाको स्किम, अमृत योजनाको स्किम 1200 करोड रुपियाँ यो पहाडमा आएका कुरा। 1200 करोड रुपियाँ मामुली कुरो हो। 600 करोड आउँदाखेरि तपाईँले अहिले दृश्य हेर्ने नृत्य चित्रमा हेर्नु भएन, यहाँको सोहेल लाइनहरू, कलेजहरू, यहाँको हरेक ट्रिटमेन्ट प्लान्टहरू, हरेक कुराहरू त्यो 600 करोडको स्किमभित्रबाट मैले बनाएको चिज। 5वटा कलेज, 6वटा ब्रिज, 25वटा high secondary school, model school, थुप्रा थुप्रा आइटिआई कलेजहरू, थुप्रा थुप्रा हाई स्कुल, हाई सेकेन्डरी स्कुलहरूलाई बनाएको 600 करोडको बिचमा। तर यहाँ अमृत योजनाको स्किममा 1200 करोड रुपियाँ आयो। अनि जल मिसनको स्किम आयो 2800 करोड रुपियाँ। जल मिसनको स्किम आयो 2800 करोड रुपियाँ। च्यानलले ब्रोडकास्ट राम्रो गर्यो, त्यसलाई काटेर लगभग अमृत योजना र तपाईँको जल मिसनको प्रोजेक्ट दार्जिलिङ पहाडमा 4000 करोड रुपियाँको प्रोजेक्ट आयो। 4000 भनेको कुरो मामुली कुरो हो। अनि एउटा कन्ट्र्याक्टर छ जसले 700 करोडको काम गरेको छ। यसको नाम हो दिपेश राठी। यसको नाम हो दिपेश राठी। 700 करोड रुपियाँको स्किम गर्ने, स्किम खाने Dipesh Rathi, one of the chairman GTA connection. अर्को छ सेरप भुटिया, जसले 1000 करोड रुपियाँको स्किम गर्यो। 1000 करोड।
एउटा दार्जिलिङ मोडमा खाना पकाउने भात बेच्ने केटा यति छिटो भारतदेखिको 1000 करोड रुपियाँको काम गर्ने कसरी भयो? यसको निरीक्षण हुनुपर्छ, बुझ्यो? अनि यसमा अहिले म नाम भन्न चाहदिनँ, 12देखिको 15वटा कन्ट्र्याक्टर्सहरू इन्भल्भ छ। 12देखिको 15जना यिनका कन्ट्र्याक्टरहरू इन्भल्भ छ। यसको नामावली ठेगानादेखिको लिएर जम्मै कुरो आउने दिनमा हामी ब्रोडकास्ट गर्छौँ। बङ्गालका मुख्यमन्त्रीलाई यो चिज अगुवाई भनेका छौँ। अनि यो दुईटाको लाइसेन्स पनि आज उहाँहरूले खारिज गर्नुभएको छ, ब्ल्याक लिस्ट गर्नुभएको छ यो दुईटाको, दिपेश राठी र सेलो भुटियाको, बुझ्यो नि, खारिज गर्नुभएको छ। एउटा इन्जिनियर छ, WBCS officer, त्यो अफिसर यो पिएचको घर जल योजनामा 110% लिप्त छ, सामदेन भुटिया, सामदेन डुक्पा चाहिँ 110% यो 400 करोडको आज 4 अरब भनौँ होइन र, त्यसको उसमा लिप्त छन्। अनि प्रणय छेत्री अनि उसको वाइफ पिएचई डिपार्टमेन्ट इन्जिनियर खरसाङको भाइ सोनाम भाइ यो चिजलाई याद गरिदिने, पिएचई डिपार्टमेन्ट प्रणय छेत्री तक्लु तक्लु छ, उसको वाइफ पुरा यसमा लिप्त छ। त्यसको पनि निरीक्षणको लागि कमिटी बनाइसकेका छन्। मणिकमल मङ्ग्राती, यो पनि पिएचई डिजी नै हो, यो पनि यसमा इन्भल्भ छ। अनि दिपेन घिमिरे इन्जिनियर, यो पनि पुरा, अरूको म भन्दिनँ, थुप्रोको छ लिस्ट, बुझ्यो नि। अब कुरा आउँछ यहाँ, अर्को कुरा आउँछ भने उयो तल बुङकुलुङ छ, हेर्नु भएको छ? त्यो बुङकुलुङमा एउटा मान्छेको 3 एकड 60 डिसमल जग्गा रहेछ, 3 एकड 60 डिसमल, त्यसको प्रोजेक्ट छ 45देखि लिएर 55 करोड रुपियाँ भित्रमा। अब यो विषय अब नाम भन्नु उचित होइन, यसको निरीक्षण हुन्छ, यसको छानबिन हुन्छ है, बुझ्नुभयो? तपाईँले मलाई भाग्य भन्नुहुन्छ, अनपढ भन्नुहुन्छ, पढेको विद्वान मान्छेले लुटेको पैसा, पढेको विद्वान मान्छेले लुटेको पैसा, जनतामा आएको सहुलियत, जनतामा आएको आज पैसा लुटेको। हिजोको दिनमा बङ्गालले जित्दाखेरि, ममता ब्यानर्जी जित्दाखेरि अब खेला होबे भनेर नाचेको त्यो खेला होबे भनेर।
दिइसकेका छौँ। अब पो खेला हुन्छ त, बुझ्यो नि? चुप्प लागेर बसेका छौँ, धैर्य प्रकारले बसेका छौँ, सहेर बसेका छौँ, तर खेला पक्का हुन्छ। हामी कुर्दैनौँ। हिजो अभिषेक ब्यानर्जीलाई अन्डै अन्डाले हिर्काएको जस्तो होइन, घुसी घुसीले हिर्काएको जस्तो होइन, उसको दिलमा दुखाउँछौँ, दिलमा, हृदयमा दुखाउँछौँ, उसको आत्मामा दुखाउँछौँ, उसको स्वाभिमानमा दुखाउँछौँ, उसको इज्जतमा दुखाउँछौँ। हामी कुर्दैनौँ, हामी भत्काउँदैनौँ उसको घर, तर उसको इमेजमा दाग लगाउँछौँ, स्वाभिमानसँग दाग लगाउँछौँ। याद गर्नु, यो चिजहरू छ भाइ हो। कथा भन्दै जाँदाखेरि निन्द्रा लाग्छ होला, साह्रो कथा भन्नु उचित होइन। मिरिकको ड्राइभर दाजुभाइले भोगेका समस्या, चालक दाजुभाइहरूले भोगेका समस्याहरू हामीले अघि एसडिओ मिरिकलाई भनिसकेका छौँ। हाम्रो ड्राइभर दाजुभाइहरू, चालक दाजुभाइहरूले, हाम्रो भाइ सोनाम लामा हुनुहुन्छ, छिटोभन्दा छिटो हाम्रो पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, छिटोभन्दा छिटो तपाईँहरूले आफ्नो गुनासो दुःखको लागि एसडिओ मिरिकसँग बसेर यसको छानबिन गर्नुपर्छ, किनभने तपाईँलाई धेरै समस्याहरू छन्। अनि म आज तपाईँलाई वर्ड दिएर जान्छु। हिजो अस्ति तपाईँले भन्नुभएको छ, हामीले बनाएर राखेको अफिस पनि आज तोडेर, पाल पनि आज च्यातेर, अन्याय र अत्याचार गरेर आज अवेदना प्रकारले हामी मिरिकका चालकहरू बसोबासो गर्छौँ। यो चिज याद गरिदिनुहोस् है भन्नुभएको छ। र आज म तपाईँलाई भन्न चाहन्छु, चालक दाजुभाइको निम्ति र उहाँलाई अलिकति ओत बर्खामा टाउको आज पानीले भिज्छ कि भनेर जोगाउनको निम्ति यो अफिस चाहिँ म आफै बनाइदिन्छु। म पर्सनल मेरोबाट म बनाइदिन्छु, बुझ्यो नि? ड्राइभर दाजुभाइलाई अति माया लाग्छ। म आफै पनि हिजोको दिनमा दार्जिलिङदेखिको जोरथाङ लाइन गाडी कुदाएर खाने गर्थेँ, बुझ्यो नि? यसरी जिन्दगी मेरो छोराछोरीलाई पनि गाडी कुदाएर नै पालेको हो त, यस्तो जिन्दगी। त्यसले गर्दाखेरि ड्राइभर दाजुभाइलाई यो चिज एकदमै हरेक समस्याको लागि तपाईँले राख्नुहोस् कुरा। तपाईँहरूको समस्याको समाधान गर्न अब डबल इन्जिनको सरकार आएको छ। डबल इन्जिनको सरकारले समस्याको समाधान गर्नुपर्ने विषय रहन्छ, यसको निम्ति काम गर्नुपर्छ। अनि भाइ सोनाम भाइ आउनुहुन्छ, अनि हाम्रो नमन राई माथि दार्जिलिङ हुनुहुन्छ। छिटोभन्दा छिटो तपाईँले दार्जिलिङलाई एसडिओ दार्जिलिङसँग बसेर टाइगर हिलको जुन प्रकारले ट्याक्स आउँदैछ, पर्ची काट्नुपर्छ, यो 1 तारिकदेखिको बन्द हुनुपर्छ, बन्द हुनुपर्छ। इलिगल प्रकारले हाम्रो ड्राइभर दाजुभाइलाई हेरेसमेन्ट हुँदैछ। हाम्रै सरकार छ, हाम्रै सरकार हुँदाखेरि टाइगर हिल जाँदाखेरि ड्राइभर दाजुभाइहरूले प्रत्येक गाडीहरूले आज ट्याक्स तिर्नुपर्ने आज अवस्था छ। यो चाहिँ डिएम दार्जिलिङले पनि यो बुझिदिनुपर्छ। यो झट्टभन्दा झट्ट बन्द हुनुपर्छ। अगर यो बन्द भएन भने हामीलाई सडकमा उठ्ने बाध्यता हुन्छ। ड्राइभर दाजुभाइको पीडा छ। हिजोको सरकारले प्रत्येक गोलाइ गोलाइमा ट्याक्स फोनद्वारा उहाँले एकदमै नसोचेको कुरा उहाँले गरेर फाइन कुरा दिएका छन्।
यो चिजको पनि आज निगरानी जरुरी। यस्ता चिजहरू आज हामीले हाम्रो ड्राइभर दाजुभाइले भोगेका छन्। बाहिरको गाडी नआउनु भनेका छैनौँ हामीले। मिरिकमा पनि आउँछ, दार्जिलिङमा पनि आउँछ, तर होटेलहरूले, जति पनि होटेल मालिकहरूले बाहिरको गाडी राखेर सञ्चालन गर्नु हुँदैन। लोकल गाडीलाई आज छुट दिनुपर्छ, लोकल गाडी चलाउनुपर्छ। बाहिरको गाडी आएर यहाँ ड्रप गर्छ अनि यहाँ लोकल उहाँले जति पनि आज उहाँले घुमाउँछ, साइट सिन गर्छ, त्यो लोकल गाडीले गर्नुपर्छ। सँगसँगै बाहिरको गाडीहरू चाहिँ ल्याउँछ, ल्याएपछि टुरिज्म सेक्टरमा चाहिँ आज घुम्नु हुँदैन, घुमाउनु हुँदैन। यो दार्जिलिङ, कालिम्पोङ, खरसाङमै हाम्रो लोकल ड्राइभर भाइहरूलाई, खरसाङका दाजुभाइलाई दिएको हुनुपर्छ। यसरी आज काम भयो भने राम्रो हुन्छ। यो चिजहरू आज ड्राइभर दाजुभाइहरूको समस्याको कुरा हो, यो समस्याको कुरा हो। अनि अर्को कुरो, मुख्यमन्त्री शुभेन्दु अधिकारीले भनेका छन्, यो बसहरू सबै हटाएर फोर व्हिलवाला उहाँले सानो बस अथवा सानो चिजहरू लागू गर्नुहुन्छ। यो ठुल्ठुलो बसहरू हटाएर जसो यो न्यारो छ, यो न्यारोमा पनि ठुल्ठुलो बसहरू लगाएर दाम ज्यादा छ। यो चिजहरू पनि उहाँले एउटा अस्तिको मिटिङमा उहाँले एउटा रेजुलेसन दिनुभएको छ। यसको लागि पनि आउने दिनमा हाम्रो ड्राइभर दाजुभाइले कोअपरेट गर्नुपर्छ, कोअपरेट गर्नुपर्छ। अब ठुल्ठुलो बसहरू बन्द भएर सानो सानो बसहरू, यस्ता बसहरूसँग फोर व्हिलवाला गाडीहरूलाई एउटा गभर्मेन्ट अफ वेस्ट बङ्गालले राखेर सञ्चालनमा लिएको हुन्छ। यसको लागि आज काम हुन्छ। सँगसँगै मिरिक म्युनिसिपालिटी अघिल्लो दिनमा कार्यप्रणाली चलाउने व्यक्ति होसियार बस्नु, होसियार बस्नु। सबै कुरो थाहा छ हामीलाई, सबै कुरो थाहा छ। राजनीतिमा एउटा सीमा हुन्छ खानुको पनि, राजनीतिमा एउटा हद हुन्छ। मिरिक म्युनिसिपालिटीलाई यो अवस्थामा यहाँ डुबाउनुमा हिजोको सत्तामा रहेको व्यक्तिहरूले टोटल खतम गराएको छ। यो चिज अब निरीक्षण हुन्छ। अनि यहाँ भाइ सोनाम भाइ, हामीले प्रतिज्ञा लिएका छौँ, यस्ता जो चाहिँ करप्सनमा लिप्त छन्, करप्सनमा लिप्त छन्, ठुल्ठुला कन्ट्र्याक्टरहरू हो, सभासदहरू हो, म्युनिसिपालिटीका चेयरम्यान हो, भाइस चेयरम्यान हो, पञ्चायतका समितिहरू हो, प्रधानहरू हो, जो चाहिँ लिप्त छन् करप्सनमा, यस्तो व्यक्तिहरूलाई चाहिँ हाम्रो पार्टीले पनि नलिएको राम्रो हुन्छ, बीजेपीले पनि नलिएको राम्रो हुन्छ, जीएनएफ पार्टीले पनि नलिएको, उनीहरूले देख्न पर्छ। अहिले हामीले देख्दैछौँ घर र यता घर र उता लाइनमा छ आज। भोलिको दिनमा फेरि हाम्रो हालत त्यस्तै हुन्छ। अहिले जसरी ममता ब्यानर्जीको हालत भयो नि त्यस्तै हुन्छ। पहिला ममता ब्यानर्जीले सडकमा फाल यसरी फ्याँकेको रहेछ, बङ्गलादेशी घुसपैठ भयो, यसले गर्दा अशान्ति गर्यो, मलाई राजनीति गर्नु दिएन भनेर यसरी फ्याँकेको, निरीक्षण गरिदिनुहोस् भनेर भनेको। तर त्यही बङ्गलादेशीहरूलाई, रोहिङ्गाहरूलाई लिएर उसले राजनीति 15 वर्षको राजनीति गर्यो। 15 वर्षको राजनीतिमा यो सबै रोहिङ्गाहरू बङ्गलादेशीहरूलाई लिएर राजनीति गर्यो, यति घटना मार्यो। बङ्गालको आज भारतीय जनता पार्टीका क्याडरहरूलाई आज सैकडौँ सैकडौँ मार्यो, अन्याय अत्याचार गर्यो, छोरी चेलीलाई बलात्कार गर्यो, आज डक्टरलाई बलात्कार गर्यो, नर्सलाई बलात्कार गर्यो, आज छोराछोरीलाई आज जग्गा जग्गामा बलात्कार गर्यो। तर त्यसको कहिले पनि निरीक्षण भएन, कहिले पनि छानबिन भएन। यस्ता व्यक्तिहरू आज यो चिजहरू आज कतिवटा जग्गामा वान टेक मान्छेहरू भित्रभित्रबाट लिँदैछ। हेर्दैछौँ हामीले वान टेक मान्छे हिजोको दिनमा त्यो पार्टीमा बसेर रोयल्टी खाने बदलाको माफियाहरू, रमको माफियाहरू, यस्ता चिजहरू आज पार्टी छोडेर भोलिको दिनमै आज भारतीय जनता पार्टीमा लागेर फेरि पनि त्यही कुरोलाई अप्नाएर काम गर्ने कोसिस गरिरहेको छ। भाइ सोनाम लाभा, तिमी घरको मान्छेहरू याद गर्नुपर्छ। यस्ता चिजहरूले भोलिको दिनमा गाह्रो पर्छ। त्यसले गर्दाखेरि हामीले यो चिजहरूलाई याद गर्नुपर्छ। जुन चिजले चाहिँ समाज बनिन्छ, जुन कुरोले चाहिँ जाति बनिन्छ, यो जाति र समाज बनाउनलाई हामीले best of the best, north इस्टको best of the best संवैधानिक समाधान, बेस्ट अफ the best संवैधानिक समाधान भारतका गृहमन्त्री अमित शाहज्यूले बेस्ट अफ the best संवैधानिक समाधान गर्छु भन्ने वचन उहाँले दिनुभयो। यसको लागि धेरै महिनादेखि हामीले आज भन्दै आयौँ, यो चिज अगाडि कसैले राख्नु सकेन, कुनै पार्टीले राख्नु सकेन, तर हामीले कसर छोडेनौँ, दिन रात हामी लाग्यौँ। बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तै संवैधानिक समाधान पहाड तराई डुवर्सलाई लिएर गृहमन्त्री अमित शाहको अगाडि भएको कुरा राजु विष्टज्यू, रोशन मेरो माझ अमित शाहको माझ दुई ताल मिटिङ बसेका कुरा हो। अब यो विषयको लागि अब दुई ताल इन्टरलोकुटरले स्टेक होल्डरसँग, पार्टीसँग, हरेक संस्थासँग बसेर यहाँको टोटल आज निरीक्षण गरिसकेका छन्। अब थर्ड टाइम फाइनल निरीक्षणको निम्ति अब 11-12 तारिकतिर उहाँ फेरि आउनुहुन्छ। त्यसको निम्ति हामीले फाइनल प्लानिङ, फाइनल विषय पहाड तराई डुवर्सको निम्ति हामीले सबमिट गर्नुपर्छ, उहाँलाई बुझाउनुपर्छ। Then after संवैधानिक एउटा समाधानको लागि काम भएको हुन्छ। त्यसले गर्दाखेरि हिजोको दिनमा तपाईँहरूको इच्छा थियो, अब त जिटिएमा त अध्यक्ष विमल गुरुङलाई राख्नुहुन्छ होला भनेर, हाम्रो अध्यक्ष बस्नुहुन्छ भनेर कतै जग्गामा हुन्थ्यो। थुकेको थुकलाई म चाट्ने मान्छे होइन, थुकेको थुकलाई चाट्ने मान्छे होइन। अब यहाँ यो चिजलाई डीएमको माध्यमबाट एमएलएहरू हुन्छन्, हरेक हुन्छन्, अहिले 2-4 महिना 6-7 महिना उहाँले देखरेख गर्नुहुन्छ।
मोटो मोटो।
त्यहाँबाट त समाधान भइहाल्यो नि हाम्रो। मान्नुहोस् न, ज्यादा भनेको ज्यादा एक वर्ष, यो एक वर्षको अन्तरालभित्रमा बेस्ट अफ the best संवैधानिक समाधान हुन्छ। अनि त्यो भएपछि इलेक्सनमा जितेर म जान्छु। यसको निम्ति तपाईँले काम गर्नुहोस्। मादल बाँचेको हुनुपर्छ, खैँजडी बाँचेको हुनुपर्छ, च्याब्रुङ बाँचेको हुनुपर्छ, डम्फु बाँचेको हुनुपर्छ, चुला ढुङ्गा बाँचेको हुनुपर्छ, सेलो गीत बजेको हुनुपर्छ, तामाङ गीत बजेको हुनुपर्छ, सुब्बा गाना बजेको हुनुपर्छ, सिमी डान्स बजेको हुनुपर्छ, खैँजडी नाचेको हुनुपर्छ, आज दोहोरी गीत बजेको हुनुपर्छ, हरेक जातको गीत बजेको हुनुपर्छ, दाउरा सुर्ला र चौबन्दी चोलोमा रमाएको हुनुपर्छ। यसैले गर्दाखेरि क्षेत्रीयवाद बाँचेको हुनुपर्छ, क्षेत्रीयवाद बाँचेको हुनुपर्छ। तिम्रो खैँजडी मर्छ भने, तिम्रो च्याब्रुङ मर्छ भने, तिम्रो सिमी डान्स आज हराउँछ भने, तिम्रो डम्फे डान्स हराउँछ भने, नेसनल पार्टीले पनि माया गरिदिनुहोस् है, माया गरिदिनुहोस्। क्षेत्रीय पार्टी बाँच्नुपर्छ, क्षेत्रीय भाषा बाँच्नुपर्छ, क्षेत्रीय सङ्गीत बाँच्नुपर्छ, क्षेत्रीय विषय बाँच्नुपर्छ। यसै कारणले गर्दाखेरि हाम्रा भाइ राजु विष्ट, हाम्रा एमएलएहरूसँग बसेर यही सबै कुरोमा बार बार हाम्रो चर्चा भइरहेको छ। अनि भोलिको दिनमा यो पहाडलाई खुसी बनाउनको लागि हामी काम गरेर अगाडि बढेका छौँ। सबैलाई धन्यवाद छ। आजको विजय उत्सवमा तपाईँ र म एकछिन भए पनि खुसी भयौँ। यत्रो समय पछाडि, यत्रो वर्ष पछाडि यो इन्तजारको घडी, यो इन्तजारको घडी कति समय लाग्यो होला, दुख्यो होला, चोट लाग्यो होला, मलमपट्टि गर्दै आयौँ। अब त चोट लाग्ने काम नहोस् है, पीडा हुने काम नहोस्, यही ईश्वरलाई भगवान्लाई प्रार्थना गर्छु। हे सूर्यदेव, तपाईँलाई साक्षी राखेर अब गोर्खाको भविष्य तय हुनुपर्छ। महाकाल बाबालाई साक्षी राखेर, महागुरुदेवलाई, यहाँ मिरिकको वरिपरिको देवी देउतालाई साक्षी राखेर मेरो सन्तानलाई उन्मुक्ति हुनुपर्छ, सन्तानको भलाइ हुनुपर्छ। जसले यो जातिलाई बेचेर काम गर्छ, जातिको नाममा राजनीति गर्छ, जातिको नाम आफ्नो दुलो सोधाउने काम गर्छ, त्यसको आयु राम्रो हुँदैन। त्यसले गर्दाखेरि म आएकोले भगवान ईश्वरको एउटा लीला हो, कमब्याक त्यसै भएको होइन। यहाँबाट गएको लिडर फर्केर कहिले पनि आएको छैन, तर हजुरको माया, स्नेह, आशीर्वादले हरेक ढुङ्गामा, मस्जिदमा, चर्चमा, सबै सबैमा प्रार्थना पूजा गरेर तपाईँले मेरो निम्ति प्रार्थना पूजा गरेपछि आज तपाईँको माया र स्नेहले भगवानको प्रेमले गर्दाखेरि आज आएको छु। अब अन्तिम दोस्रो अध्याय, दोस्रो राजनीतिक अध्याय, दोस्रो पहाडलाई दोस्रो भविष्य तय गर्नलाई यो अध्याय मैले तय गर्दछु। यसमा सफल हुनका लागि हरेक